नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। बजेट कार्यान्वयनको विधि र प्रक्रियालाई समय सापेक्ष परिवर्तन गर्नुपर्ने सभामुख कृष्ण बहादुर महराको भनाई। संयुक्त विद्यार्थी सङ्घर्ष समितिद्वारा स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। राष्ट्रिय सभाका सदस्यद्वारा बजेट जनमुखी भए पनि प्रभावकारी कार्यान्वयनमा चुनौती हुने शङ्का व्यक्त। सरकारले कार्यान्वयन नै हुन नसक्ने बजेट ल्याएको सांसदहरूको भनाई। माइतीघर मण्डलामा भएको प्रहरी धरपकडको विरोधमा कंग्रेसद्वारा संसद अवरुद्ध, धर्म प्रचारकको आडमा संस्कृतिमाथि प्रहार गरेको आरोप। स्थानीय तहका लागि आह्वान गरिएको विज्ञापन रद्द गर्न संसदीय समितिको निर्देशन, विज्ञापन संविधान विपरीत भएको निष्कर्ष। धरानमा फैलिएको डेंगूको संक्रमण नियन्त्रण बाहिर, इटहरीमा पनि नयाँ बिरामी फेला परे। यो वर्ष नेपालमा एक साता ढिलो गरी मनसुन भित्रने, भारतको केरला हुँदै मनसुन नेपाल भित्रने क्रममा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने उद्देश्यका साथ जापानको नागोयामा नेपाल महोत्सव हुने। जापान स्थित नेपाली दूतावास र NRNA को सहयोगमा जुन 15 र 16 मा महोत्सव हुने। पृथ्वी राजमार्ग अन्तर्गत धादिङमा माइक्रोबसको ठक्करबाट एकजनाको मृत्यु। सडकमा काम गर्ने 65 वर्षीय रामबहादुर सिंहको मृत्यु। चितवनमा प्रहरीद्वारा 90 किलो गाँजा बरामद। हुमपुङ भन्ने स्थानबाट पानी ट्याङ्कीभित्र लुकाई छिपाई राखेको अवस्थामा गाँजा बरामद। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण 15 मिनटका लागि स्थगित प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरियो। सचिवालयद्वारा 28 गते बिहान 11 बजे अर्को बैठक बस्ने गरी सूचना टाँसे बैठक स्थगित। समाजवादी पार्टी नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा सरकारले शान्तिपूर्ण आन्दोलनमा उत्रेका प्रदर्शनकारीमाथि हस्तक्षेप गरेकोमा आपत्ति। सत्तारूढ नेकपाकै नेताहरूद्वारा गुठी विधेयकको विरोधमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले धरपकड गरेकोमा आपत्ति। नेपालका नेता लक्ष्मणलाल कर्णद्वारा प्रहरीले प्रदर्शनकारीमाथि हस्तक्षेप गरेकोमा निन्दा। सोमबारको राज्य व्यवस्था समितिको बैठकमा पूर्व एमाले र नेकपा माओवादी केन्द्रका सांसद बीच विवाद। विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको क्षेत्रमा स्थानीय तहहरूको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। भूकम्प पछिको पुनर्निर्माणका लागि नेपाललाई भारतद्वारा 1 अर्ब 60 करोड रुपैयाँ प्रदान। वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गराउन नयाँ मेडिकल थप। दूरसञ्चार प्राधिकरणमा अध्यक्ष नियुक्तिका लागि सरकारद्वारा दरखास्त आह्वान। बाजुराको बुढीनन्द नगरपालिका 4 स्थित कुरुखोलामा ढुङ्गा झरेर घाइते भएकी सरिता रोकायाको हेलिकप्टरबाट उद्धार गरियो। काठमाडौँको तिनकुनेबाट पिस्तोलसहित एकजना पक्राउ। पिस्तोल बोकेर हिँडिरहेको अवस्थामा सञ्जय शेर्पा पक्राउ। पर्सा प्रहरीद्वारा 5 करोड रुपैयाँ भन्दा बढी ठगी गर्ने एक अस्पताल सञ्चालक पक्राउ। विभिन्न मितिमा 40 जना भन्दा बढी व्यक्तिबाट 5 करोड 77 लाख रुपैयाँ ठगी गरेको उजुरी। सरकारले विश्व ब्याङ्कले कालो सूचीमा राखेको विवादित कम्पनीसँग स्याटेलाइट खरिद प्रक्रिया अघि बढायो। फ्रान्सेली कम्पनी थेल्स ग्रुप भ्रष्टाचारको आरोपमा विश्व ब्याङ्कको कालो सूचीमा। प्रधानमन्त्री केपी ओलीले मंगलबार बेलायती प्रधानमन्त्री टेरिजा मेसँग भेट गर्ने। भेटमा गोर्खा सैनिकको समान पेन्सनको मुद्दा उठाउने तयारी। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत मन्त्री परिषदले बिहिबार 4 जनालाई राजदूतमा सिफारिस गरेको पाइयो। नियुक्तिबारे मन्त्रालय नै बेखबर। देशकै ठूलो वीर अस्पतालको फार्मेसीमा औषधि अभाव। औषधि खरिदको टेन्डर प्रक्रिया लम्बिँदा बिरामी चर्को मूल्यमा बाहिर औषधि किन्न बाध्य। सर्वोच्च अदालतको आदेश अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा पूर्व मन्त्री गोविन्द राज जोशीसँग सम्बन्धित मुद्दाको मिसिल खोज्ने कार्यलाई तीव्रता। पछिल्लो पटक लोकसेवाले स्थानीय तहमा कर्मचारी माग गर्दै गरेको विज्ञापनमा 70,000 भन्दा बढीले दिए आवेदन।
समाज कल्याण परिषद खारेज गर्ने तयारी। परिषदले गर्ने सम्पूर्ण काम संघीय संरचना अनुसार हुने उल्लेख। सरकारले रेलको नारा दिए पनि बजेट भने कम विनियोजन। बजेटमा रेल, मेट्रो तथा मोनोरेल प्राथमिकतामा। भारतीय रियालिटी सो सारेगमप लिटिल च्याम्पमा नेपालका दुई बालगायक तेस्रो र चौथो स्थानमा। फाइनलमा प्रितम आचार्य तेस्रो र आयुष केसी चौथो भए। सिन्धुपाल्चोकको बफेली गाउँपालिका 5 बिन्जेलमा झाडापखलाको महामारी। झाडापखलाका कारण एकै गाउँका 130 जना भन्दा बढी बिरामी। 14 मेगावाट क्षमताको कुलेखानी जलविद्युत आयोजनाको उपकरण परीक्षण सुरु। परीक्षण उत्पादन भने अर्को हप्तादेखि गरिने। नेपाल वायुसेवा निगमद्वारा यात्रु बुकिङ नभएपछि नयाँ अन्तर्राष्ट्रिय गन्तव्यको पहिलो जापान उडान केही समयका लागि स्थगित। असार 19 गतेदेखि तय गरिएको ओसाका उडान करिब 2 महिना पछाडि सारियो। साङ्गीतिक कार्यक्रमका लागि मलेसिया पुगेका 3 कलाकार सहित 32 नेपाली मलेसियाली अध्यागमन विभागको नियन्त्रणमा। उनीहरूमाथि अध्यागमन कानुन उल्लङ्घन गरेको आरोप। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारमा डोजर लगाएको आरोपमा पक्राउ परेका थप 4 जना रिहा। रामेछापको खाँडादेवी गाउँपालिका 6 माकादुमको प्रसुति केन्द्र भवनको निर्माण कार्य अन्तिम चरणमा। 24 घण्टे प्रसुति सेवा सञ्चालन गर्ने तयारी। सुर्खेतको सिमता गाउँपालिकामा नीति तथा कार्यक्रम र बजेटको पूर्व छलफल कार्यक्रम सम्पन्न। शैक्षिक गुणस्तर, स्वास्थ्य, खानेपानी, उज्यालो सिमता, वन अतिक्रमण जस्ता कुरालाई अघि सार्न सुझाव। ओखलढुङ्गामा नगरपालिका तथा गाउँपालिकाका व्यवसायीहरूलाई दिइएको कर, शिक्षा व्यवसायीलाई कर सम्बन्धी कानुन प्रक्रियाका बारेमा बढी सचेतना। नेपाल रेडक्रस सोसाइटी त्रिवेणी धाम उपशाखाद्वारा नवलपरासीको हावाहुरी प्रभावितलाई राहत सामग्री वितरण। भोजपुरको हतुवागढी गाउँपालिकाको केन्द्रमा घोडेटारमा घुम्ती शिविर मार्फत 418 जनाले लिए नागरिकता। शिविरमा 350 जनालाई मतदाता नामावली वितरण। सोमबार सुन प्रति तोला 62,300 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 715 रुपैयाँमा किनबेच। मैत्रीपूर्ण खेलमा ब्राजिलद्वारा होन्डुरस 7-0 गोल अन्तरले पराजित। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा कोलम्बियाले पेरुलाई 3-0ले पराजित गर्यो। दुवै देश कोपा अमेरिका कपको तयारीमा। एक दिवसीय विश्वकप क्रिकेटमा भारतको लगातार दोस्रो जित। भारतद्वारा साबिक विजेता अस्ट्रेलिया 36 रनले पराजित। आज देशका केही स्थानको आकाश बादलले ढाक्यो। आज राति देशभरको मौसममा बदली भई केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।